सरी, अब चाहिँ आयो, आएन, अब आयो। प्लिज लाइभ साउन्ड छैन। अब चाहिँ आयो होला guys. No sound, no sound. Hello, म अब जे पनि क्वेरिज अघि तपाईँहरूले फेसबुक ग्रुप्सहरूमा डिएममा सोधिराख्नु भएको थियो, त्यो बारे चाहिँ रिप्लाई गरिदिउँ होइन, के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराहरू धेरै आएको थियो, अनि त्यही कुराहरू। Hello, this is me, म म्यानेजर है, I'm manager of Dead Eyes. आउट अफ देखाउनु मलाई। डिएको रियल ग्राइन्ड कहिलेबाट हुन्छ? सबैको सबै कुराको रिप्लाई दिन्छु गाइज, सबै कुराको। Dark circle is in टिमको recent form is very bad, please grind. डीको real grind कहिलेबाट हुन्छ? डीको रियल ग्राइन्ड अहिले सुरु भइरहेको छ गाइज। अब के भन्नु, साउन्ड आएन? साउन्ड आएको छ कि छैन? पहिला साउन्ड आएको छ कि छैन भन्नु त, अनि त्यसपछि म सबै कुराहरू भनिदिन्छु, त्यसपछि कुरा स्टार्ट गरौँ ल। केटाको कराएको हेर। पिएमपिएलको लागि इन्भाइट छ, पिएमपिएलको लागि अलरेडी इन्भाइट आइसक्यो। अब त्यही पिएमपिएल ग्राइन्डै सुरु भइरहेछ गाइज। दाइ मलाई चिन्नुभयो। सिफु रिक्वायर्ड। सिफु दाइ अहिले बुट क्याम्पमा हुनुहुन्न, त्यही भएर त्यो कुराहरू चाहिँ म सकेसम्म फुलफिल गर्छु भन्ने चाहिँ मतलब त्यो चाहिँ आश छ, हेरौँ। कहिले नदेखेको। टिमको रिसेन्ट फर्म बिग्रेको भन्नु मिल्दैन, किनभने टिम अहिले पनि उत्तिकै ऊ छ, डेडिकेटेड छ, तर अहिलेको सिचुएसन नै त्यस्तै छ क्या गाइज। अब रेटेड उताबाट आउनु, क्वारेन्टिन बस्नु, सबै कुराहरू, त्यो कुराहरूले गर्दा अब भोलि चाहिँ रेटेड बुट क्याम्प आइपुग्छ, will be back होइन फेरि, अनि त्यसपछि सबै कुराहरू ब्याक अन फर्म हुन्छ। अनि आज स्ट्रिममा नि स्क्रिन टुर्नामेन्टहरू सब मावा खेले। अहिले यो सबै कुरा भन्छु पहिला। अनि रेटेड आइपुग्छ भोलि, अनि एन्ड then main roster चाहिँ भोलिबाट they will be playing. अनि yeah, I'm Achyut. And about the game play अनि त्यो एनालाइसिसहरूको कुराहरू, सबै कुराहरू तपाईँहरूले अब लाइभमा सर्टेन टाइमको लागि लाइभ हेर्नुहुन्छ होइन, अनटपको हेर्नुहुन्छ, फ्र्याकको हेर्नुहुन्छ, कसैको हेर्नुहुन्छ, त्यो सर्टेन टाइमको लागि हेर्नुहुन्छ कि त्यो पछाडि पनि के के कुराहरू भइरहेको हुन्छ त्यो चाहिँ देख्न पाउनु भएको हुन्न। त्यो कुराहरूले चाहिँ त्यो हेरिरहेको कुरा र ब्याकग्राउन्डमा भइरहेको कुराहरू भइरहेको हुन्छ नि त, हो त्यो कुराहरू एकदम डिफ्रेन्स हुन्छ क्या, डिफ्रेन्ट हुन्छ त्यो। अब त्यो कुराहरू देखेर जज गरिराख्नु भन्दा पनि एकपटक सबै कुराहरू क्लियर गरेर चाहिँ जज गर्नु भन्नको लागि चाहिँ मेन मोटिभ होइन यो लाइफको। तिमी मेरो favourite player, sorry and grind चाहिँ यस ग्राइन्डको कुरा गर्नुपर्दा चाहिँ भोलिबाट रेटेड आइपुग्छ र main roster will be playing सबै टुर्नामेन्ट्स, स्क्रिम्स जे कुरा हुन्छ 12 to 14 hours भोलिबाट ग्राइन्ड हुन्छ केटाहरूको। एन्ड अबाउट the सिफु दाई चाहिँ सन्डेबाट सबै कुराहरू मिलाएर सन्डेबाट चाहिँ will be playing with the main roster. भोलिबाट चाहिँ इल्युजन, रेटेड, अनटप र फ्र्याक चाहिँ ग्राइन्ड गर्न सुरु गर्छ गाइज। सिफुको वान पावर कहिले अप हुन्छ? या यो कुराहरूमा धेरै डिस्कस भइरहेको थियो एन्ड सबै कुराहरू डिस्कस भइरहेको छ। यो मतलब फर्म कसरी ब्याक ल्याउने, कसरी बिग्रेको छ भन्नुभएको छ नि, त्यो कुराहरू कसरी गर्ने त्यो सबै डिस्कस भइरहेको छ गाइज हामी भित्रभित्र होइन। अब जति बेला पनि सँगै हुन्छ भनेपछि के के कुरा हुन्छ होला त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनटपले खोज्न आउनुभएको डिपिएम या अब अनि एउटा कुरा अर्को के कुरा थियो भनेपछि मैले एउटा कमेन्ट्समा देखेको थिएँ, अनि अर्को पटक पनि we tried our best, त्यस्तो होइन गाइज। अब हामी योपालि पिएमजिसीमा सेकेन्ड भयो भने, गएर पिएमजिसीमा सेकेन्ड भएन भयो भने पनि we tried our best, first हुन सकेन भनेर त्यस्तो खालको त अब जो पनि त्यो ऊ हुन्छ होइन, बुझ्ने कुराहरू। पिएमपिएल जित्ने मात्र होइन, डोमिनेट गर या पिएमपिएल जित्ने मात्रै भन्दा पनि योपालिको सोध्छ म। ब्रोहरू टिमलाई हेरौँ, ओभर खतरा भइसक्यो हाम्रो टिम, जहिले स्याड हुनुपर्ने होइन। होइन, त्यस्तो खतरा भइसक्यो भन्दा पनि हामीले चाहिँ कसरी यो कुरालाई चाहिँ ओभरकम गर्न सक्छौँ? हाम्रो जे पनि अहिले के कुरा नमिलिरहेको छ नि त होइन, के के मिलिरहेको छैन, के कहिले के मिलिरहेको छैन, त्यसलाई चाहिँ कसरी हामीले ओभरकम गर्न सक्छौँ? त्यो कुराहरू ओभरकम गऱ्यो भने चाहिँ हामी वे the best, अहिले पनि बेस्ट नै छ होइन। नेट प्रब्लम किन भइरहेछ बुटक्याम्पमा, सल्भको लागि के भइरहेछ? ए, यो नेटको इस्यु चाहिँ अब हामीले बिजनेस नेट पनि उ गर्न लागेको छौँ। एन्ड then यो सर्टेन टाइमको अघि पनि बिच बिचमा दुई पटक भएको थियो, अब चाहिँ हुँदैन। हाम्रो अहिले सबै सबै इन्टरनेट अभाइलेबल छ, ब्याकअपको लागि पनि सिजी, भाइनेट अनि सबै कुराहरू ब्याकअपको लागि। इन्टरनेट इस्यु अब चाहिँ हुँदैन गाइज। इन्टरनेट इस्यु कल गरेर ओभर थर्काउनु पर्ने हुन्छ। अघि भर्खर हाम्रो कल गरेर सबै कुराहरू भइसकेको छ एन्ड नयाँ बिजनेस नेट ल्याउने पनि कुरा भइरहेको छ। अब सन्डेबाट सुरु हुने ग्राइन्डले डियुले पिएमपिएल जित्छ भने म कान काटेर अच्युतको हातमा दिन्छु रे। अब मैले अस्योर गर्न त सक्दैन होइन। अब सन्डेबाटको ग्राइन्डले या एक महिना अगाडिको तपाईँहरूले हेरिराख्नु भयो होला, अब अगाडिबाट धुस्नो ग्राइन्ड गरिरहेको छ कुनै टिमले, त्यो टिमले चाहिँ जित्छ नै भन्ने हुँदैन नि त होइन। त्यो कुराहरू हुन्छ। कसरी चाहिँ हामीले चाहिँ हाम्रो अब ग्राइन्ड भन्ने कुराहरू त जहिले भइरहेको होइन, गेम खेल्न नजान्ने प्लेयरहरू त छैन। मिस्टेक्सहरू चाहिँ कसरी ओभरकम गर्ने अनि त्यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुराहरूमा चाहिँ हामी अब त्यो कुरामा चाहिँ अगाडि बढ्छौँ। प्लेयर फोकस हुनु पऱ्यो या प्लेयरहरू सबै अलरेडी फोकस छ है। अहिले हाम्रो म्यानेजर आफै त स्योर, म त स्योर छु गाइज, मैले सरी, म त स्योर छु, अब स्योर छु। अब तपाईँहरूले कतिको ग्राइन्ड के अरे कतिको विश्वास गरेर चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हो। मोडहरूको थोप्रो अब इन्स्टामा हेर्न पाइने पिएमएन्स भइरहेको छ। बिच बिचमा ग्राइन्ड रोकेको त छैन त, केटाहरू खेलिरहेको छ। त्यही मेन रोस्टर चाहिँ कहिले सर्टेन टाइमको लागि अभाइलेबल भएन जब रेटेड आउँदै थियो होइन, त्योभन्दा अगाडि पनि ग्राइन्ड भएकै थियो, त्यस्तो रोकिएको चाहिँ छैन। न्यू प्लेयर अहिले छैन है। न्यू प्लेयर अहिले केही पनि त्यसको कुरा भएको छैन। Sponsor announcement let's see, कुराहरू अब भइरहेको छ, अब अहिले रिभिल गर्नु मिल्दैन के कस्तो भइरहेछ भनेर। नयाँ नयाँ कुराहरू पनि आउँछ, तर अहिले न्यू प्लेयरको लागि चाहिँ म भन्न सक्दिनँ। स्पोन्सरहरूको let's see very soon. Chill हुँदै हानिन्छ हौ मेटहरू। या ग्राइन्ड भन्दा नि अहिले अलि बेसी रमाइलो गरे जस्तो लाग्छ होइन। अब जति बेला पनि 24 आवर्स